सिडनीको तामारामा समुद्री किनारमा फरफराएको नेपाली झण्डा अनि झण्डामुनि नेपाली युवाको टोली। यो कुनै राजनैतिक अभियान नभएर नेपाली विद्यार्थीको जीवन रक्षाका लागि चालिएको कदम हो। समुद्र सुरक्षा।
हाम्रो नेपाली कम्युनिटीमा चाहिँ we have seen a lot when a lot of people die, especially students. चाहिँ ओसनमा जाँदाखेरि, बिचमा जाँदाखेरि चाहिँ they don't know the proper safety protocols, what to follow, what not to, swim between the flags and everything. त्यो चाहिँ हामीले सुनिरहेको हुन्छौँ and then no one does nothing about it.
पछिल्लो 3 वर्ष यता कम्तीमा 6 जना नेपाली विद्यार्थीले अस्ट्रेलियाको विभिन्न समुद्रमा डुबेर ज्यान गुमाएका छन्। समुद्रको जोखिमबारे सचेत गराउन नसक्दा यस्ता दुःखद घटना भएका हुन्। सिडनीमा हालसालै खुलेको युवाहरूको एउटा समूहले नेपाली विद्यार्थीलाई समुद्रमै लगेर समुद्रको जोखिम र यसबाट बच्ने उपायबारे प्रशिक्षण दिएका छन्। त्यही प्रशिक्षणबारे आज म तपाईँलाई देखाउँछु। तामारामा सर्फ लाइफ सेभिङ क्लबका स्वयंसेवीले समुद्रको जोखिम र सुरक्षाका बारेमा भनिरहँदा नेपाली विद्यार्थीले पनि उत्तिकै चाख दिएर सुनिरहेका छन्। सिडनीको भिजन फर मोटिभेसन नामक नेपाली युवाहरूको समूहले स्थानीय क्लबसँग सहकार्य गरी यो प्रशिक्षण आयोजना गरेको हो।
Everyone raised this issue a lot, but no one does nothing about it. किन गर्दैनन्? I don't know. I don't really know. होइन, they should do it. I don't know why they don't do it. त्यस कारणले चाहिँ we had to take this initiation and we did it.
तालिममा 55 जना विद्यार्थी सहभागी थिए। तालिमभर लाइफ सेभरहरूले समुद्रमा पौडी खेल्दा रातो र पहेँलो झण्डा गाडिएको बीचको स्थानमा मात्रै खेल्न जोड दिए।
When people are unfamiliar with the ocean, sometimes they can end up in a dangerous situation without realizing it, or perhaps find themselves very tired and out of their depth and in an area that they're not comfortable. And the challenge is to stay safe and to stay in an area where you are comfortable. Don't get into a space where you don't know where you are. Swim between the flags, stay where the lifesavers can see you. If you're in trouble, raise your hand. The danger is if you go outside of the safe spaces or swim alone, you must always swim with someone.
4 घण्टाको तालिममा नेपाली विद्यार्थीले समुद्रको सैद्धान्तिक ज्ञान मात्रै लिएनन्, बरु समुद्र किनारमै गएर अभ्यास समेत गरे।
कसरी चाहिँ फिसिङ गर्ने बेलामा पनि के के सेफ्टी प्रोसिजर्सहरू चाहिन्छ त्यो सिक्यौँ। अनि फ्ल्याग्सहरू भएको बेलामा मात्रै स्विमिङ गर्ने, कुन कुन सिचुएसनमा कहाँ कहाँ स्विम गर्नु हुँदैन, के के साइन्सहरू पढ्नुपर्छ त्यो सबै सिकेँ आज।
चाहिँ रिप करेन्ट्स भन्ने कुरा, त्यो भनेको हामीलाई एकदम नौलो कुरा भयो। रिप करेन्ट्स भनेको चाहिँ तपाईँको समुद्रमा एज अ खोला जस्तै हुन्छ, तपाईँ खोला जस्तै हुन्छ, तपाईँ त्यो यसको छेउमा गए जानुभयो भनेदेखि चाहिँ त्यसले बगाएर लान्छ। त्यस्तो कुरालाई अभोइड गर्ने कुरा सिकियो। कस्तो पानीमा चाहिँ हामी जाने, कस्तो ढुङ्गातिर हामी जस्तो अब रक्सहरू देखिन्छ हामीले समुद्रमा।
नेपालबाट उच्च शिक्षाका लागि अस्ट्रेलिया आउने हरेक विद्यार्थीलाई यस्तो तालिम दिने हो भने अनाहकमा समुद्रमा डुबेर ज्यान जाने क्रम रोक्न सकिन्छ। यसका लागि खासै ठूलो बजेट पनि आवश्यक छैन, केवल इच्छा शक्ति भए पुग्छ। Surf life saving New South Wales जस्ता संस्थाहरूले सरकारी बजेटमा यस्ता तालिमहरू निशुल्क दिँदै आएको छ, जसका लागि तामारामा सर्फ लाइफ सेभिङ जस्ता क्लबले समन्वय गर्दछ। तालिमका लागि 50देखि 100 जना प्रशिक्षार्थी भने हुनैपर्छ।
Our vision is to welcome all people from all nations to be able to enjoy the beach just like we do, and we encourage everyone to come and learn about beach safety. So we do a 3-hour education session where we teach you about how to be safe on the beach. After that, we'd really encourage people to try and become lifesavers. We have scholarships where we'll grant you up to $1,000 to learn to be a lifesaver. And we'd really like to include Nepalese people come down to the beach, come down to Tamarama and find out about how to stay safe on the beach.
Nepali दूतावास, गैर आवासीय नेपाली सङ्घ तथा अस्ट्रेलियाका विभिन्न नेपाली सङ्घ संस्थाले थोरै भए पनि पहल गर्ने हो भने कुनै पनि नेपालीले समुद्रमा डुबेर ज्यान गुमाउनु पर्ने छैन।